नेपाल शिक्षक महासंघ जिन्दाबाद।
शिक्षक कर्मचारीका माग पुरा गर।
सरहरू म्यामहरू संयम तरिकाले बस्नु होला प्लिज।
गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छाप हाम्रो नेपालमा। यस्ता कानुनबाट हेरेर।
शिक्षक कर्मचारी एक हौँ।
एक दिन होइन, दुई दिन होइन, 15 दिन भइसक्यो। नयाँ शिक्षा ऐन ल्याउनलाई बताइ हरर।
पैसा पायो स्कुलमा भुलेर शिक्षकको ओह्रालो पाइलो सरकारले हेर्दैछ रमाइलो।
आकाश नि कालो छ, तिमीलाई घुँडा टेकाउने पालो छ।
नेपाल सरकारले नजरअन्दाज गरेको छ, शिक्षकलाई झन उत्तेजित बनाएको छ भने।
विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद।
पुरानो ऐन खारेज गर। शिक्षक कर्मचारी एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद।
एकता जिन्दाबाद। शिक्षक कर्मचारी एकता जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। नेपाल शिक्षक महासंघ जिन्दाबाद। नेपाल शिक्षक महासंघ जिन्दाबाद। शिक्षक कर्मचारीका माग पुरा गर। शिक्षक कर्मचारीका माग पुरा गर। शिक्षा ऐन जारी गर। शिक्षा ऐन जारी गर।
आन्दोलन तीव्र रूपमा चलिरहेको छ। आज 15औं दिनमा प्रवेश गरेको छ।
नेपाल शिक्षक महासंघ जिन्दाबाद।
तथापि नेपाल शिक्षक महासङ्घको आन्दोलनलाई नेपाल सरकारले नजरअन्दाज गरेको छ, शिक्षकलाई झन उत्तेजित बनाएको छ भने सरकार चाहिँ फसेको छ भन्ने कुरा नेपाल शिक्षक महासङ्घले ठहर गरेको छ।
विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद। विद्यालय कर्मचारी शिक्षक एकता जिन्दाबाद।
भावी योजना त नेपाल सरकारले अब क्याबिनेटले चाहिँ गर्न सक्ने नीतिगत निर्णयहरू गरिदियो भने ठिकै छ र त्यस पछाडि लाएर चाहिँ तिनवटा चारवटा पार्टीका चाहिँ मुख्य दलका पार्टीका नेताहरू र सभामुख र प्रदेश बसेर एक प्रकारको निश्चित समयभित्र अब वैशाखको अब जेठको के अरे वैशाखको 12 गते त चाहिँ अधिवेशन त बाँकी नै छ भने त्यो भित्र हामी शिक्षक महासङ्घले उठाएका आन्दोलनहरू विद्यालय शिक्षा विधेयक चाहिँ पास गर्ने खालको एउटा कमिटमेन्ट चाहिँ नि यदि चाहिँ नि सरकारले ल्याउँछ भने त्यसको लागि नेपाल शिक्षक महासङ्घ सोच्न बाध्य हुन्छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। कृपया म फेरि पनि सर म्यामहरूलाई अनुरोध गरेँ, तपाईँहरू तिनैवटा ट्यागहरू आज हामीले हाम्रो मासले कर्मैसँग अगाडि बढेको छ। तिनैवटा रोडमा बीचमा नउभिएर दायाँ बायाँतिर सबै रोडमा आइदिन पेटीमा उभिनुभएका आदरणीय सर म्यामहरू कृपया तपाईँहरू मेन जुलुसमा आइदिन अनुरोध गर्दछु।
पुरानो ऐन खारेज गर।
नेपाल शिक्षक महासंघ जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। सरहरू म्यामहरू संयम तरिकाले बस्नु होला प्लिज।
कोही त भने सडकमा तर हाम्रो नेपालमा निजी कोष धनमाथि धनको रास सामुदायिक विद्यालयको उठीबास हाम्रो नेपालमा। निजी कोष धनमाथि धनको रास सामुदायिक विद्यालयको उठीबास हाम्रो नेपालमा। कोही त भने दरबारमा कोही त भने सडकमा तर हाम्रो नेपालमा। शिक्षक गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छाप हाम्रो नेपालमा। शिक्षक गर्छन् बिए र एमए पास, सत्ता चलाउने सधैँ नै औँठा छाप हाम्रो नेपालमा। कोही त भने दरबारमा हर, कोही त भने सडकमा तर हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, यस्ता कानुन धेरै दिन टिक्दैन हाम्रो नेपालमा। बग्ने खोला रोकेर रोक्दैन, यस्ता कानुन धेरै दिन टिक्दैन हाम्रो नेपालमा।
कानुन बनाउने संसद के बाका, करुण छाया तिनलाई छ के माया हाम्रो नेपालमा। कानुन बनाउने संसद के बाका, करुण छाया तिनलाई छ के माया हाम्रो नेपालमा। कोही त भने दरबारमा हरारा, शिक्षक भने सडकमा सरर हाम्रो नेपालमा। शिक्षक भने सडकमा सरर हाम्रो नेपालमा। बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर। असीको ऐना नआउँदा 18 महिनामा नपाउँदा, असीको ऐना नआउँदा 18 महिनामा नपाउँदा, मनमा पिर चल्दो हो पेसाको पीडाले चल्दो, मनमा पिर चल्दो हो पेसाको पीडाले। सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर। काम गर्न नसक्दा ऐन बेलैमा नपाउँदा, काम गर्न नसक्दा ऐन बेलैमा नपाउँदा, जिउँदे मर्दे भन्दा हुन् पीडित शिक्षक रुँदा, जिउँदे मर्दे भन्दा हुन् पीडित शिक्षक रुँदा हुन्। सडकमा बसेको महलबाट हेरेर, सडकमा बसेको महलबाट हेरेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर, खिसी टिहुरी गर्दा हुन् हामीलाई देखेर। शिक्षकको तलमा तागत छ। धैर्यको बाँध टुट्दो हो, ल्याउन ढिलो भइसक्यो, धैर्यको बाँध टुट्दो हो। वैशाखे चर्को घाममा सडकको बास हुने हो, वैशाखे चर्को घाममा सडकको बास हुने हो, सडकमा।
शिक्षक महासङ्घ जिन्दाबाद, शिक्षक कर्मचारी एक हौँ, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ।
एक दिन होइन, दुई दिन होइन, 15 दिन भइसक्यो। शिक्षा ऐन ल्याउनलाई ढिलो नै भइसक्यो। शिक्षा ऐन ल्याउनलाई ढिलो नै भइसक्यो। आन्दोलन सरर, आन्दोलन सरर, ए नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर, ए नयाँ शिक्षा ऐन ल्याउनलाई मनै चञ्चल। ला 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 ला।
भइसक्यो, एक दिन होइन दुई दिन होइन 15 दिन भइसक्यो। शिक्षा ऐन ल्याउनलाई ढिलो नै भइसक्यो। आन्दोलन सरर, आन्दोलन सरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर। तिहाईको सरकारले बेवास्ता गरेको, तिहाई सरकारले बेवास्ता गरेको, शिक्षकहरू सबैजना सडकमै छोडेको, शिक्षकहरू सबैजना सडकमै छोडेको। आन्दोलन सरर, आन्दोलन सरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर। हो कि होइन साथी हो? सम्मान हाम्रो देश शिक्षकलाई भइरहेछ अपमान, हाम्रो देश नेपालमा भइरहेछ अपमान। आन्दोलन सरर, आन्दोलन सरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर, नयाँ शिक्षा ऐन ल्याउनलाई मनै हरर।
लापनको आँगनमा डुलेर पैसा गयो स्कुलमा भुलेर। लापनको ए शिक्षकको ओह्रालो पाइलो सरकारले हेर्दैछ रमाइलो। शिक्षकको ओह्रालो पाइलो सरकारले हेर्दैछ रमाइलो। शिक्षकहरू छन् सरकार भरमा, कुन दिन हो पठाउने घरमा। शिक्षकहरू छन् तिम्रै भरमा, कहिले सरकार पठाउँछौ घर।
आकाश नि कालो छ, तिमीलाई घुँडा टेकाउने पालो छ, खैरेनीमा संसद भवन छोड्यौ र हे सरकार हुनै छोड्यौ रे। आकाश नि कालो छ, आकाश नि कालो छ, तिमीलाई घुँडा टेकाउने पालो छ, खैरेनीमा गेट। संसद भवन छोड्यौ र हे सरकार हुनै छोड्यौ रे। संसद भवन छोड्यौ र हे सरकार हुनै छोड्यौ रे। छोड्यौ र हे सरकार हुनै छोड्यौ रे।
यो प्रक्रियालाई चाहिँ हामीलाई गम्भीरतापूर्वक यी मागहरू समस्याहरू समाधान गरिदिएतिर जानुहोस्। र फेरि पनि तपाईँहरू ललिपप दिएर भुलाउने प्रयत्नमा हुनुहुन्छ। आन्दोलनलाई विभाजित गरेर यसलाई कमजोर बनाउने कुरा पनि गरिराख्नु भएको छ। ख्याल गर्नुहोला, तपाईँहरूले आन्दोलनबाट भाग्न कोही पाउँदैन। आन्दोलनका विरोधी तत्त्वहरूलाई पनि खबरदारी दिन चाहन्छु। आन्दोलनमा घुसपैठ हुने प्रवृत्तिका मान्छेहरूलाई पनि हामीले नजिकबाट निहालिरहेका छौँ। इतिहासको कटघरामा हामीले तपाईँहरूको हिसाब गर्नेछौँ। र समग्रमा नेपालको हामीले एउटा शिक्षक कर्मचारीको माग बुझ्दा शिक्षक कर्मचारीहरूको सेवा सुविधाको मात्रै कुरा गरेका छैनौँ। जो नेपालमा शिक्षा क्षेत्रमा निजीकरण, व्यापारीकरण र माफियाकरणको चङ्गोल छ।
बुझ्नु तिमीले कुरो, बुझ तिमीले कुरो, तिमी सानै पो थियौ शिक्षा आउने बेलैमा, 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 तिमी सानै पो थियौ।
हामीलाई मृत्यु प्यारो हुन्छ, हामी मर्न तयार छौँ।
गर्दै आएको हामी बानेश्वर महासङ्घ जिन्दाबाद, पारौँ एकै स्वर, पारौँ एकै स्वर, तिमी सानै पो थियौ शिक्षा आउने बेलैमा, तिमी सानै पो थियौ शिक्षा आउने बेलैमा।
के हुन्छ शिक्षा नआउँदा मरुन्छ काठमाडौँमा, नभुलौ है साथी घर धन्दामा, नभुलौ है साथी घर धन्दामा, नभुलौ है साथी।
आउनुभएका आदरणीय सर म्याडमहरू, धेरै कुरा।
कस्तो देशमा।